तपाईँ उपमेयर जित्नुभयो यतिखेर भारी मतका साथ विजय गर्नुभएको छ होइन? एक खालको प्रण होला जनता माझमा, एक खालको बाचाहरू यहाँले राख्नु भएको होला। खास गरी 5 वर्षभित्रमा चाहिँ के के काम गर्छु भन्ने आफूले सोच्नु भएको छ, राखिदिनुहोस् न दाइ।
सबैभन्दा पहिला पत्रकार तपाईँ साथीहरूलाई धन्यवाद। तपाईँहरूले म निर्वाचित हुने साथ यो जुन मैले मेरो कुरा राख्ने मौका दिनुभयो र यो नगर आफैमा समृद्ध छ, प्राकृतिक हिसाबले अत्यन्तै सम्पन्न नगर, दिक्तेल रूपाकोट मझौवागढी नगर, र यसलाई सिँगार्नको लागि, यसलाई विकासको गतिमा जोडले अगाडि दौडाउनको लागि यहाँका विज्ञ, यहाँभित्रका चाहिँ बौद्धिक सम्पत्तिहरू र आम जनताहरू जसले हामीलाई चाहिँ अमूल्य मतदान गरेर निर्वाचित गर्नुभएको छ, उहाँहरूको सल्लाह सुझावहरू लिएर उहाँहरूको आवश्यकतामा केन्द्रित कामहरू गर्ने नै हाम्रो लक्ष्य भएकोले गर्दा शिक्षा, स्वास्थ्य, रोजगार जे छ यो त गर्ने कुरा नै भयो। यो बाहेक जनताकै इच्छा चाहनामै केन्द्रित भएर हामी काम गर्ने हाम्रो प्रतिबद्धता छ।
जस्तो 5 वर्षभित्र अघिल्लो मेयर र उपमेयरले गरेका कामहरू कतिपय अधुरा कामहरू छ होइन, त्यो अधुरा कामहरूलाई प्लस गरेर लगिन्छ कि आफ्नो भिजनबाट लाने सोच्नु भएको छ, के छ?
हिजो सुरु गरिएका कामहरू जनपक्षीय काम हुन्, जनताको आवश्यकतामा आधारित काम हुन् भन्ने त्यसलाई निरन्तरता दिइन्छ। तर हिजोको कामहरूले जनताको सेवा गर्न सक्दैन, जनताको आकाङ्क्षाहरूलाई पुरा गर्न सक्दैन, जनताको जीवनलाई रूपान्तरण गर्न सक्दैन भने यस्ता खालका काम कारबाहीहरू हिजोका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइनेछ।
अघिल्लो मेयर खुब चर्चाको विषयमा, अहिले विरोधको विषयमा पनि आएको छ, एक ढङ्गले चर्चाको विषय पनि बनाएको छ। पेन टावरको कुराहरू छ, पोखरी निर्माणको कुराहरू छ, त्यो चिजहरूलाई चाहिँ तपाईँको कार्यकालमा जनताले कुन कसरी पाउनेछन्?
यी खाले अनुत्पादक कामहरू सम्भवतः हाम्रो कार्यकालमा एउटा पनि हुने छैन र जति पनि हामी कार्यक्रमहरू ल्याउँछौँ, हामीले ल्याएको कार्यक्रमले कहीँ न कहीँ जनताको जीवनसँग सरोकार राख्नुपर्छ, जनताको जीवन रूपान्तरण गर्ने खालको हुनुपर्छ र त्योभन्दा फाल्टो कार्यक्रमहरू, अनुत्पादक कार्यक्रमहरू हामी ल्याउँदैनौँ।
यति धेरै भारी मतका साथ विजय गर्नुभएको छ, आफ्नो विजयलाई चाहिँ खास गरी आम दर्शक श्रोताले, तपाईँको मतदाताहरूले यतिखेर तपाईँलाई राख्नु भएको छ, यो विजय, यो खुसीलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ?
पहिलो कुरो त नेपालको पुरानो राजनीतिक संस्कार, नेपालको यो राजनीतिक जुन ढङ्ग, जुन ट्रेन्डमा अगाडि बढिराखेको छ त्यसको नैराश्यता र नयाँ र युवा पुस्ताप्रतिको चाहिँ आकर्षणको रूपमा लिएको छु। दोस्रो कुरो, हामीले जनताको बिचमा जुन प्रतिबद्धताहरू लिएर गयौँ, भ्रष्टाचार नगर्ने, भित्तामा नाम नटाँस्ने, अनावश्यक काम कारबाहीहरू नगर्ने र यहाँका बौद्धिक सम्पत्तिहरूलाई एकीकृत गरेर उहाँहरूको चाहिँ नि उपयोग गर्ने, सायद यसलाई जनताले रुचाए। र अर्को तर्फबाट हाम्रा पार्टीको विचार, हाम्रो पार्टीको उद्देश्य र जुन खालको मुद्दाहरू थियो यसले चाहिँ जनताको हित गर्न सक्छ, यसले चाहिँ यो रूपाकोट मझौवागढी नगरपालिकाको विकासलाई सम्भव बनाउन सक्छ भन्ने सायद जनताले विश्वास गर्यो र हामीलाई मतदान गर्यो। हामीले यसरी बुझेका छौँ।
हस्, धन्यवाद दाइ।